उमेर छँदै अब यस्तो भयो, सानो बालक नानीहरू छैन, नानीहरू देख्दा एकदम गिजक लाग्छ। अब माइत जाँदा पनि होइन, जे आमा कता छ, छोराछोरी कता छ होइन, पीडा हुन्छ। पनि गएर सहयोग अब दाजुभाइ हामी सबै मिलेर गऱ्यौँ होइन, गऱ्यौँ।
गर्न सक्ने सहयोग जति गर्नुभयो, अब नसके
अब यहाँदेखि उता पनि नसकेको कारणले दिदी बाँच्नुहोस् अब चाहिँ होइन, अब छोराछोरीको लागि बाँचेर छोराछोरीलाई आफ्नै साथमा राखेर राम्रो शिक्षा दीक्षा चाहिँ दिन सके, उसको भविष्य चाहिँ बनाइदिनु।
एकचोटि।
आफू भए जस्तो त अब छोराछोरीलाई होइन हुँदैन नि त। त्यसले गर्दाखेरि म चाहिँ बाँच्न चाहन्छु र छोराछोरीलाई म अब आफ्नो साथमा राखेर पढाउन चाहन्छु होइन, मेरो इच्छा त्यो छ होइन।
बुढाबाट पनि राम्रो खुसी भएन होइन, बुढाले पनि पीडा पीडामै जिन्दगी गयो। अब त्यति गरेर पनि अब आफ्नो राम्रो शरीर राम्रो हुँदा त छोराछोरी साथमै राखेर गर्थ्यो होला होइन। अब अहिले अब त्यो दिदी अर्को दिदीसँग बस्छ होइन, उसको छोरी कस्तो भन्छ, मम्मी बोलाएको बोलाएको आइज आइज न राम्रोसँग पढ्दैन। अब चिन्ता हुन्छ नि त छोराछोरीलाई त होइन। छोरीलाई अब छोरा त बरु सानै छ, बुझे छ, बिरामी छ भन्दै मम्मी कहिले आउँछ मात्रै होइन, त्यो छोरीलाई सबै थाहा छ कस्तो गर्छ। अब।
दर्शकवृन्द, मानिसलाई यस्तो दुःख कष्ट नपरोस्, दुःख यानि रोग नपरोस्, शोक हो परोस् तर दुःख नपरोस्, मतलब रोग नलागोस् भन्छ नि। यी बहिनीलाई पनि यस्तो दुःख परेको छ, घरमा साना आफ्नो छोराछोरी छ यिनको, होइन बहिनी? तपाईँको छोराछोरी छ?
छोराछोरी छन् दुईटा,
छोरा कति वर्षको, छोरी कति,
छोरा 6 वर्षको, छोरी 12 वर्षको।
कतिमा पढ्छ छोरी?
छोरी 6मा पढ्दैछ, छोरा 2मा।
दुईमा पढ्दैछ। तपाईँले आफ्नो साथमा छैन है छोराछोरी तपाईँसँग?
अहिले छैन, मैले पोहोरसम्म राखेको थिएँ। अनि बाबु पनि ठिक्क माथि गयो, माथि नै बस्छु, गर्मी भयो आमासँग बस्छु भन्यो मामालामा। अनि मामालामै छ। अनि नानी चाहिँ
होइन, यस्तो नि, तपाईँलाई आफ्नो छोराछोरी तपाईँ आफै साथमा राख्न तपाईँलाई मन लाग्दैन?
होइन मलाई मन थियो, मैले राखेको थिएँ होइन।
माया लाग्छ, माया त लाग्छ नि आफ्नो सन्तानको, होइन र?
अनि अब आफ्नो सन्तानको माया लाग्छ नि, अर्कालाई राख्न दिन, आफ्नै बुवा आमाको पनि त विश्वास हुँदैन, आफ्नो छोराछोरीलाई राख्न आफ्नै आँखा अगाडि राखे जस्तो त हुँदैन होइन। अब बाध्यताले गर्दाखेरि अब मैले पढाउन लेखाउन
तपाईँ शून्यता लाग्दैन तपाईँलाई? सन्तान घरमा नहुँदाखेरि शून्यता लाग्दैन? आफ्नै छोराछोरी वरिपरि घुमेको, रुएको, कराएको, हाँसेको, बोलेको, खेलेको त्यस्तो
त्यो देख्न चाहन्छु नि, म देख्न चाहन्छु। अब के गर्ने, अब अहिले यतिखेर बाध्यताले गर्दाखेरि अब मामाले बसेर पढेछ, मसँग राख्दाखेरि यतिखेर मैले उपचार गर्न जाँदा ओर्दा सब सँगसँगै लानु पर्ने बस्न पर्ने स्थिति आउँथ्यो होइन। अब त्यसले गर्दाखेरि अब मामालोमा एउटा बाबु चाहिँ मामालोमा छ, छोरी चाहिँ अब बहिनीको घरमा राखेर अब पढिरहेको छ। अब भन्छ नि कहिले कति अब पठाउनलाई अब आन्टीको घरमा जान्न म यहीँ हजुरसँगै बसेर पढ्छ भन्छन् होइन। अब आफ्नो स्थिति छैन राख्ने त्यस्तो होइन। त्यसले गर्दाखेरि छोराछोरीलाई चाहिँ अब मामालोमा अनि बहिनीको घरमा राखेर चाहिँ अब बसाउन बाध्य छु। अब आफ्नो सम्पत्तिको नाममा जग्गा जमिन केही छैन होइन,
नराम्रो त लाग्छ नि, दुःख त लाग्छ नि। आफ्नो छोराछोरी आफ्नो साथमा नहुँदाखेरि दुःख त लाग्छ नि है।
धेरै दुःख लाग्छ सर। अब आफूलाई पनि अब आफ्नै साथमा राखौँ लाग्छ होइन।
आफ्नो छोराछोरी आफैले
अब छोराछोरी पनि अब हजुरसँगै बस्ने, अब कति पछाउँछन् कति रुन्छन् होइन, आफूलाई अब याद आउँछ, पीडा हुन्छ नि। अब हस्पिटलमा आफू बेड भर्ना भएर बसेको हुन्छ र पनि अब छोराछोरी यतिखेर चाहिँ कहाँ गएको होला, के गर्दै होला होइन, त्यस्तो अब हुन्छ नि, आफूलाई धेरै पीडाहरू हुन्छ होइन छोराछोरीको निम्ति सम्झेर। अब म अब मेरो आफ्नो लागि
साथमा न श्रीमान छ, न साथमा न श्रीमान छ, तपाईँले श्रीमानको माया पनि पाउनु भएन, छोराछोरी पनि साथमा भएन, अनि रोग लाग्यो, जिन्दगी त निकै पीडादायक रहेछ तपाईँ।
त्यही भएर गाह्रो छ सर अब यतिखेर होइन। अब त्यसले
मलाई त तपाईँको दुःख देखेर एकदम म त एकदम भावुक भएँ।
तर अब कस्तो रोग लाग्यो अब सोचेकै थिइनँ होइन। मलाई यस्तो क्यान्सर जस्तो रोग लाग्ला भन्ने त अब मैले जीवनमा होइन सोचेकै थिइनँ। तर पनि अब कसरी यस्तो क्यान्सर जस्तो रोग चाहिँ मलाई अब यसरी लाग्यो होइन। अब
तर तपाईँ बाँच्न चाहनुहुन्छ कसको लागि?
म आफ्नो निम्ति भन्दा पनि म त अब मेरो छोराछोरीको निम्ति होइन, छोराछोरीलाई मैले केही गर्न नसके पनि मैले हेरेर बस्न सकेँ भने पनि मेरो छोराछोरी चाहिँ होइन एउटा बाँच्ने आधार पाउँछ भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
आफ्नो जिन्दगीको भन्दा बढी माया, जिन्दगीको भन्दा बढी माया तपाईँलाई कसको बढी माया लाग्छ?
मलाई छोराछोरीको माया लाग्छ सर।
छोराछोरीको निम्ति बाँच्न चाहनुहुन्छ तपाईँ।
छोराछोरीको निम्ति मलाई बाँच्न धेरै इच्छा छ। अब यहाँहरूले सक्दो अब यो भिडियो हेरिराख्नु भएको छ भने होइन।
तपाईँ अघि भन्नुहुँदै थियो क्यामेरा अफमा, म त के अहिले मरे पनि भोलि मरे पनि मलाई त केही मेरो अर्थ छैन, तर मेरो छोराछोरीको लागि म बाँच्नुपर्छ सर भन्नुभयो, त्यस्तै हो?
हजुर सर, अब त्यही हो। अब मेरो आफ्नो जिन्दगीको लागि अब 40 कटिसक्यो होइन, मैले बाँच्नुपर्छ भन्ने मलाई छैन, तर मेरो छोराछोरीको निम्ति चाहिँ मैले बाँच्नुपर्छ होइन। छोराछोरीलाई पीडा दिनु हुँदैन, बाउले हेरेको छैन, अब म पनि मऱ्यो भने त उनीहरूले कसरी बाँच्छन् होइन, कसको आधारमा बाँच्छन्। अब यो हेर्नुहुन्छ होला अब आमा बुवाले, मामाले, अब दाजुभाइ दिदीबहिनी, अब मामा माइजूहरूले होइन, आन्टी ठुलो मम्मीहरूले हेर्नुहुन्छ होला। तर पनि अब आफू भए जस्तो त अब छोराछोरीलाई होइन हुँदैन नि त। त्यसले गर्दाखेरि म चाहिँ बाँच्न चाहन्छु र छोराछोरीलाई म अब आफ्नो साथमा राखेर पढाउन चाहन्छु होइन। मेरो इच्छा त्यो छ होइन।
आफ्नै हातले बालबच्चालाई स्याहार्ने, सुसार्ने, स्कुल पठाउने, पढाउने, आफ्नै हातले खाना पकाएर खिलाउने तपाईँको इच्छा त छ नि है?
खाना पकाएर दिने, म आफैसँग साथमा राखेर चाहिँ पढाउने हजुर इच्छा छ। अब इच्छा छ, अब छैन, अब बासस्थान छैन, बस्ने ठाउँ ठहरो केही छैन, अब एउटा टुक्रा जग्गा एक मुठी माटो छैन होइन। अब कसरी बस्ने, के गरी बस्ने होइन, यो छ दुःख। अब
अनि यता बहिनी पनि हुनुहुन्छ, जस्तो बहिनी यो दिदीको दुःखहरू देखिरहँदा तपाईँलाई चाहिँ के मनमा बितिरहेछ?
दिदीको दुःख देख्दा एकदम पीडा पीडा हुन्छ नि। अब आफ्नो दिदी बहिनी होइन, यस्तो बेला अब उमेरमै होइन, उमेर छँदै अब यस्तो सानो बालक नानीहरू छैन, नानीहरू देख्दा एकदम बिजोग लाग्छ। अब माइत जाँदा पनि होइन, जे होस् आमा कता छ, छोराछोरी कता छ होइन, पीडा हुन्छ। अब बुझ्ने भएको छैन होइन।
आफूले गर्न सक्ने पनि सब गर्नुभयो होइन,
माइतमा पनि बुढाबुढी बुवा आमा हुनुहुन्छ, भाइ दाइले हेरिराख्नु भएको छैन। अब दिदी यस्तो हुनुहुन्छ, अब बुढाबाट पनि राम्रो खुसी भएन होइन। बुढाले पनि पीडा पीडामै जिन्दगी गयो। अब त्यति गरेर पनि अब आफ्नो राम्रो शरीर राम्रो हुँदा त छोराछोरी साथमै राखेर गर्थ्यो होला होइन। अब अहिले अब त्यो दिदी अर्को दिदीसँग बस्छ होइन, उसको छोरी कस्तो भन्छ, मम्मी बोलाएको बोलाएको आइज आइज नराम्रोसँग पढ्दैन। अब चिन्ता हुन्छ नि त छोराछोरीलाई त होइन। छोरीलाई अब छोरा त बरु सानै छ, बुझ्ने छ, बिरामी छ भन्दै मम्मी कहिले आउँछ मात्रै होइन। त्यो छोरीलाई सबै थाहा छ कस्तो गर्छ। अब टेन्सन छ। अब हामीले पनि गएर सहयोग, अब दाजुभाइ हामी सबै मिलेर गऱ्यौँ होइन, गऱ्यौँ।
गर्न सक्ने सहयोग जति गर्नुभयो, अब नसकेको
अब यहाँदेखि उता पनि नसकेको कारणले दिदी बाँच्नुहोस् अब अझै होइन। अब छोराछोरीको लागि बाँचेर छोराछोरीलाई आफ्नै साथमा राखेर राम्रो शिक्षा दीक्षा चाहिँ दिनु सके, उसको भविष्य चाहिँ बनाइदिनु पाए हुन्थ्यो भन्ने हो।
एकचोटि दर्शकवृन्दहरूलाई एकचोटि तपाईँले राम्रोसँग अपिल गरिदिनुहोस् न।
अब नमस्ते दर्शकहरूलाई त म अब होइन, अब दिदीको भविष्यका लागि, सानो बालबच्चाको लागि होइन, उनीहरूको भविष्यको लागि जति सक्नुहुन्छ थोरै धेरै होइन, अब आफ्नो एक छाक नखाएर पनि थोरै सहयोगले पनि उहाँको जीवन, उहाँको परिवार होइन, छोराछोरीको भविष्य बन्छ, उनीहरूको अब भविष्य बन्छ। अब उसको छोराछोरीले बाउ नभए पनि आमालाई पनि आमा भन्न पाओस् होइन। अब त्यसको लागि चाहिँ अब थोरै जति सक्नुहुन्छ थोरै थोरै सहयोग गरिदिनु होला। दिदीको दुःख बुझेर, आफ्नै दुःख सम्झेर होइन, कुनै बेला हामीले पनि सबैले सहयोग गरेकै हौँ होइन। अब अहिले आफ्नो आफै यस्तो आफैले सहयोग माग्ने अवस्था त्यो दिन पनि आउँदो रहेछ होइन। भगवान्को लीला हो होइन, हामीले सोचेको थिएनौँ होइन, नसोचेको घटनाहरू जिन्दगीमा हुने रहेछ। अब यही मार्फत भन्न चाहन्छु सबैले थोरै सहयोग गरिदिनु होला।
एकदमै अब दुःखमा पीडामा वास्तवमा एउटा महिलालाई श्रीमान पनि साथमा छैन, बालबच्चा पनि साथमा नहुँदा र आफू यस्तो रोगी क्यान्सर जस्तो बिमारले ग्रसित हुँदा त्योभन्दा पीडा त अरू के हुन्छ होइन? एकचोटि तमाम दर्शकवृन्दलाई तपाईँले आफ्नो कुरा अनुरोध गर्नुहोस् न।
जति पनि यहाँ हेरिराख्नु भएको दिदीबहिनी दाजुभाइहरूलाई सबैलाई नमस्कार।
म चाहिँ अब यस्तो क्यान्सर रोग लाग्यो, अब मैले मेरो छोराछोरीको निम्ति, मेरो छोराछोरीको भविष्यको निम्ति भए पनि यहाँहरूले चाहिँ हेरेर सेयर गरिदिनु भएर केही सहयोग गरिदिनु भयो भने म गरिदिनुहुन्छ भने म अनुरोध गर्दछु, आश गरेको छु मैले होइन।
आश गर्नुभएको छ, भरोसा गर्नुभएको छ।
हजुर।
दर्शकवृन्द, अब पीडित बिमारीलाई अब धेरै कुरा सोधेर पीडा दिनुभन्दा पनि उहाँको दुःख हामीले मर्म बुझौँ, उहाँलाई बचाउने कोसिस गरौँ सबैले। र कोही त्यस्ता चाहिँ सहयोगी मनहरू, सहयोगी दाताहरू हुनुहुन्छ, हस्पिटलहरू हुनुहुन्छ। अब हाम्रो अहिलेको यति बेला जल्दो बल्दो एउटा अभियन्ता हुनुहुन्छ, झापा बिर्तामोडमा रहेको एउटा ठुलो क्यान्सर अस्पताल हुनुहुन्छ। त्यो अस्पतालको फाउन्डर अथवा त्यसको ओनर दुर्गा प्रसाई हुनुहुन्छ। हामी दुर्गा प्रसाईसम्म यो भिडियो पुर्याइदिनका लागि अनुरोध गर्छु। उहाँ पनि एकदम नागरिक बचाउ अभियानको अभियन्ता केन्द्रीय संयोजक हुनुहुन्छ। उहाँ समक्ष यो भिडियो पुर्याइदिनका लागि म एकदम अनुरोध गर्छु। र दुर्गा दाई एउटा भुइँ मान्छेको लागि नागरिक चाहिँ बचाउ अभियानमा चाहिँ भर्खरै 10 दिनसम्म हिरासतमा बसेर पनि रिहाई हुनुभएको छ र यस्ता असहायलाई, गरिबलाई उहाँ सहयोग गर्ने व्यक्ति हो। र प्लिज हाम्रो दुर्गा प्रसाईलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ, तपाईँले एकचोटि यो महिला दिदीबहिनीप्रति अलिकति ध्यान पुर्याइदिनुहोस्। तपाईँको हस्पिटलबाट केही उपचार होस्, सकेसम्म निःशुल्क उपचार होस् र उहाँलाई बचाउन सकियोस्। तपाईँ जस्तो एउटा दयालु, तपाईँ जस्तो एउटा सहयोगी, सबै कुरो भएको, धन पनि भएको, मन पनि भएको, होइन, इच्छा शक्ति सबै, एउटा नेतृत्व सबै परिपूर्ण मान्छे दुर्गा प्रसाई व्यक्ति हो। एउटा त्यस्तो व्यक्ति समक्ष यो भिडियो पुर्याइदिनका लागि म फेरि पनि अनुरोध गर्दै म प्रस्तुत कुशल किराँती ओझेल हुन चाहन्छु। नमस्कार।